हे गाइज, फेरि पनि म आइसकेको छु अलि एउटा फरक किसिमको ऱ्याप लिएर। यो ऱ्याप चाहिँ अलि फरकै छ, सबैजनाले हेर्नु होला। यो बवाल छ बवाल, जहाँसम्म मलाई त्यस्तो लाग्छ। हेरौँ कस्तो छ, थाहा हुन्छ।
भाइको नाम भनिदिनुहोस् त पहिला।
Sandesh Vishwakarma.
Stage name?
Young lion.
Sandesh Vishwakarma young lion एएनटिएफमा अडिसनमा जानुभएको रहेछ। उहाँको ऱ्याप सुन्नु यस्तो दामी धडक छ जस्तो लागेको छ।
पश्चिम पश्चिम।
के छ आज कन्सेप्ट तपाईँको? के विषयमा कसरी के कस्तो टाइपको लेख सुनाउँदै हुनुहुन्छ?
ट्र्याकमै सुनौँ न।
ल, यो तपाईँको जस आउटफिट अनुसारको गीत।
ट्र्याकमै सुनौँ न, होइन?
एक्साइटेड छौँ हामी तपाईँको सबै कुराहरू देख्दा।
हजुर।
Let's go, let's go.
पहिल्यै ओ my God.
खेल्ने रहेछ मृत्युको यो काल नै मेरो शत्रु हो। शत्रु आई खोसी लाँदा शरीर मेरो जल्ने भो, यो गर्नेको सब गरिरहेको।
सुरुको त्यो रोको एक्टिङ देख्दा त किनै होला र जस्तो लागेको थियो। अब यो त्यो बोल्ड भोइस आयो कि उफ।
सबको एउटै परिमार छ, घडी रोक्न सकिएन, छोरो आज मरिरहेछ। मलाई थाहा छैन कस्तो खै के भयो, जलेर शरीर मेरो बचेको त्यो वस्तु बग्यो। दौराको माथि राखे म माथि आगो जल्यो, एउटाले शङ्ख फुक्दै अर्कोले चाहिँ ढ्याङ्ग्रो पिट्यो। घट्टनत्त आगो झट्टनत्त रक्त रातो।
ओ मा कसम, यो शब्द के घट्टनत्त, उफ ओ मैले बिर्सिसकेँ कि रक्त, ओहो नकुरा गरौँ, यो शब्द नै यस्तो बवाल छ।
जल्दा गन्न कस्तो नग्न शरीर, कपाल कालो, मसान रातो, शमशान पास जल्यो जल्यो सक्यो लास, बचाउ मलाई गर माफ,
बचाउ मलाई गर माफ।
सक्यो गुहार सुन्न कान्छ, ठाउँै बाटै गयो सबै, समयसँगै कोही नि छैन, ठाउँ नै पुरा एकान्त छ। म भने तडपिँदै थिएँ एक्लै आगोसँगै, सेतो कात्रो चलचित्र झैँ कथाको यो सुरुवात।
मानवबाट पिचास भई उडेर गए म चाहिँ हावाको वेगसँगै, खरानी घमण्ड ईर्ष्या क्रोध।
यो एउटा मरेको मान्छेको चाहिँ कथा लिएर यस्तो बवाल के, मान्छेबाट पिचास पनि उडेर गएँ म।
सबै एकातिर पोको पारे, एक्लै आए एक्लै मरे, एक्लै आए एक्लै।
अब यहाँ अर्को पनि जोडिदियो के, घमण्ड ईर्ष्या सबै के काम रहेछ त आखिर, सबै छोडेर म आएँ एक्लै पिचास बनेर मरेर खरानी भएर। ओहो मा कसम शब्द।
सकिएन बचाइराख्न, पैसा गयो भारी, सँगै जिउँदो छैन नाडी च्याप्दै अबिर रातो निधारमाथि सिक्क राख्दै अब छटपटी रातभरि खटाखटी रातभरि भयो गाह्रो रातभरि तडपे म त रातभरि हात थामिन बुझ्यो खोज्न शरीर छैन आत्मा बोल्छ प्यासो छु म पानी छैन आत्मा हुँ म पिशाच छैन मानव थेर मानव होइन छैन सृष्टि अलग धर्म जाति भन्दा फरक डर लाग्दो मृत्यु लोक मेरो जगत नर नारी जस्तै सकल जब कर्म मर्म भयो धर्म नै त पाप भो भगवानलाई छोड मूर्ख ढुङ्गा।
शब्द सुन्दा सुन्दा म पागल भइसकेँ कि यस्तो लेखेको छ नि, यस्तो लेखेको छ नि, ओहो धर्म नै त पाप भयो। आ कसम, त्यो मनदेखि सुन्नुभयो भने नि यो शब्द बुझ्नलाई चाहिँ जो कोहीको बसको बात त छैन। त्यस्तो भित्री डिप डिप शब्द हालेको छ उसले, यस्तो बवाल छ नि। बुझ्ने मान्छेको लागि चाहिँ यो श्रीखण्ड जस्तै हो क्या, नबुझ्नेलाई खुर्काको बिँड भन्छ नि, यो शब्द त्यस्तो छ यार।
कै हात जोड आफ्नो त्यो छ साथ जो छाडी गए सबै आज आफ्ना सँगै घात भो आफ्ना सँगै घात त्यसैले आज रुँदै एक्लै एकातिर सबै छाडे एकै फेर मलाई एक्लै चलाइ गए सबै खैया कतातिर रुँदै एक्लै एकातिर।
सबै छाडे एकै फेर मलाई एक्लै चलाइ गए सबै खैया कतातिर रुँदै एक्लै एकातिर सबै छाडे एकै फेर मलाई एक्लै जलाइ गए कता कता।
मा कसम, गड, सकियो सकिन चाहिँ, तर यस्तो बोलेको छ नि यो ऱ्यापले, एउटा मरेको आत्माको कथा लिएर आएको छ क्या उसले के। यस्तो छ यार, थैट, कस्तो यार, ह्याट्स अफ के। जस्तो खोजेको त्यस्तै पाइरहेको छु क्या मैले अहिले। कस्तो फरक फरक किसिमका मान्छेहरू आइरहेछन्, फरक फरक किसिमको शब्दहरू लिएर आइरहेछन् है। माथि पुगिसक्यो के, जाँदैछ। ऱ्याप भनेको छाडा मात्रै गाएर पनि त हुने होइन नि त। यहाँ उसले त्यो पनि प्रुभ गरिदिएको छ क्या, शब्द चाहिँ जस्तो पनि ऱ्यापमा ल्याउन सकिन्छ। त्यही भएर छाडा शब्दलाई ठिक छ, अब त्यसलाई केही भन्न मिल्दैन। तर यो ऱ्यापलाई चाहिँ मेरो मनदेखि सम्मान छ, यो आर्टिस्टलाई पनि मेरो मनदेखि सम्मान छ। सबैलाई सम्मान गर्दै म अहिलेलाई यहीँबाट बिदा हुन्छु। हजुरहरू पनि हेरेर मजा लिनुहोस्। अनि यस्तै किसिमका भिडियोहरू आइराख्छन्, मलाई माया सपोर्ट साथ दिनुहोला। अनि हजुरहरूलाई कस्तो हेर्न मन छ त्यो पनि भन्नुभयो भने चाहिँ मैले त्यही किसिमको पनि लिएर आउँछु, सजेस्ट गरिदिनु होला। त्यही भन्दै अहिलेलाई मैले इन्ड गरेँ। धन्यवाद।